Properties of R the real numbers. हिजो हामीले रियल नम्बरको बारेमा, सेटको बारेमा चाहिँ हेऱ्यौँ के के हुँदो रहेछ यसभित्र। अब आज यसको प्रपर्टी हेरौँ। एक्जियम अफ फिल्ड, रियल नम्बरमा चाहिँ फिल्डको एक्जियम छ। Real numbers R which means minus infinite to plus infinite यसले कभर गर्छ। Form a set which is also a field, यसैलाई चाहिँ फिल्ड पनि भनिन्छ। As follows. अब there are binary operations on R, addition and multiplication, which satisfy a set of axioms which make the set R a commutative group under addition, which all quantifiers in what follows are assumed to be over the universe of the real numbers R. अब हामीले रियल नम्बरको सेटलाई युनिभर्सल सेट सपोज गर्यो भने त्यो युनिभर्सल सेटले के गर्छ, कुनै पनि दुईटा त्यो भित्र एलिमेन्ट छ, त्यो एडिसनको लागि र मल्टिप्लिकेसनको लागि के हुन्छ, भ्यालिड हुन्छ। त्यस कारणले यसलाई चाहिँ फिल्ड पनि भनिन्छ र यो चाहिँ कम्युटेटिभ ग्रुप पनि यसलाई त्यसै कारणले यसलाई भनिन्छ है। अब यसको प्रपर्टिजहरू के हुन् भन्दाखेरि for every x and y, मानौ यक्स भनेको रियल नम्बर हो, वाइ भने पनि रियल नम्बर, अनि x plus y equal to y plus x. Example 2 plus 3 equal to 3 plus 2, यसलाई कम्युटेटिभ ल भनिन्छ। अनि for every x y and z, मानौ एउटा नम्बर 2 छ, अर्को 3 छ र अर्को 4 छ, भन्दाखेरि x plus y plus y plus z equals x plus y plus z. जस्तो 2 प्लस 3 प्लस 4 जताबाट पनि प्लस गऱ्यो भने त्यो के हुन्छ, 9 नै हुन्छ। यसलाई एसोसिएटिभ ल भनिन्छ। अनि there exist an element x such that for every y x plus y equal to y. हरेक मानव एउटा एलिमेन्ट भनेको रियल नम्बर भनेको यक्स छ, सपोज गरौँ -2 नै छ होइन, भन्दाखेरि त्यहाँ चाहिँ यदि त्यो -2 छ भने हरेक त्यो त्यस्तो सङ्ख्याको लागि एउटा यस्तो सङ्ख्या हुन्छ जसलाई चाहिँ त्यो सङ्ख्यामा एड गर्यो भने, जुन सङ्ख्या एड गर्यो भने त्यही निस्किन्छ। यसलाई चाहिँ के भनिन्छ, we call this element by additive identity. त्यसलाई चाहिँ प्लस गर्ने प्रपर्टीमा त्यसलाई प्लस जोडिन्छ नि, दुईटा सङ्ख्यालाई प्लस गरिन्छ, त्यसमा त्यो सङ्ख्यालाई आइडेन्टिटी भनिन्छ। जस्तै -2 एउटा नम्बर छ होइन, भन्दाखेरि -2मा कुन सङ्ख्या जोड्यो भने -2 नै आउँछ, -2मा कुन सङ्ख्या जोड्यो भने -2 निस्किन्छ, अथवा 5मा कुन सङ्ख्या जोड्यो भने 5 निस्किन्छ, त्यो भनेको 0 हो होइन। भन्दाखेरि 0 पनि एक्जिस्ट गर्छ त्यही भित्र रियल नम्बर सिस्टममा। अनि for every x there exist a y such that x plus y equals 0 भन्दाखेरि यक्स यदि एउटा एलिमेन्ट छ भने त्यहाँ वाइ पनि एलिमेन्ट हुन्छ जसमा के हुन्छ, त्यो यक्स प्लस why 0 हुन्छ। भन्दाखेरि जस्तै -2 छ भने +2 पनि के हुन्छ, त्यहाँ चाहिँ एलिमेन्ट हुन्छ। जो -2 प्लस 2 कति हुन्छ, 0 हुन्छ। जस्तै 1/2 छ मानव एउटा सङ्ख्या, भन्दाखेरि -1/2 पनि हुन्छ। भन्दाखेरि यसलाई चाहिँ के भनिन्छ, प्लस गऱ्यो भने एउटा सङ्ख्या यस्तो हुन्छ जसमा चाहिँ त्यो सङ्ख्या प्लस गऱ्यो भने 0को बराबर हुन्छ। भन्दाखेरि त्यसको नेगेटिभ, माइनसको प्लस, प्लसको माइनस। अनि अर्को हाम्रो के छ, non zero elements of R form a commutative group under multiplication. अनि माथि जुन हामीले हेऱ्यौँ नन जिरो एलिमेन्ट्स, त्यसले के गर्छ, कम्युटेटिभ ग्रुप बनाउँछ, मल्टिप्लिकेसनमा पनि बनाउँछ। नन जिरो है, जिरोले डिभाइड गर्न मिल्दैन, त्यही भएर। For every x and y, x into y equal to y into x. जस्तै 2 इन्टु 5 भनेको 5 इन्टु 2, यसलाई के भनिन्छ, कम्युटेटिभ ल। अनि for every x y and z, x into y into z equals x into y into z. जस्तै 2 इन्टु 3 इन्टु 4 भनेको 2 इन्टु 3 इन्टु 4 होइन, यसलाई एसोसिएटिभ ल भनिन्छ। There exist an x such that for every y x into y equal to y. भन्दाखेरि एउटा मानव यक्स एउटा एलिमेन्ट छ भन्ने यक्सको लागि हरेक यक्सको लागि वाइ पनि हुन्छ यस प्रकार कि x into y y नै हुन्छ। जस्तै मानव एउटा 5 भनेको सङ्ख्या छ होइन, भन्दाखेरि 1/5 पनि त्यहाँ हुन्छ स्योर रियल नम्बरमा, अनि 5 इन्टु 1/5 कति भयो त? 5 इन्टु 1/5 भनेको जुन सङ्ख्यासँग हामीले मल्टिप्लाई गर्ने हो त्यही सङ्ख्या जो निस्किन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ? Multiplicative identity. अनि यसलाई हामीले 1 भन्छौँ है। जस्तै y भनेकै 1 हो, सरी, यसमा चाहिँ मल्टिप्लाई गऱ्यो भने जस्तै 5 इन्टु 1 कति भयो त? 5 भयो है। अब for every x there exist y such that x into y भनेको 1 हुन्छ। जस्तै 5 इन्टु 1 अपन 5 गऱ्यो भने कति आउँछ? 1 आउँछ है। एउटा हरेकको लागि हुन्छ। जस्तै 1/2 एउटा सङ्ख्या छ भने अर्को सङ्ख्या के हुन्छ? 1/2लाई केले मल्टिप्लाई गर्यो भने 1 हुन्छ। 1/2लाई 1 अपन 2लाई 2ले मल्टिप्लाई गर्यो भने के हुन्छ? 1 भन्दाखेरि त्यो पनि रियल नम्बरको लागि भ्यालिड हुन्छ। For every x, y and z, x into y plus z equals x into y plus x into z। जस्तै हाम्रो चाहिँ 2 3 4 छ भने 2 into 3 plus 4 equal to 2 into 3 plus 2 into 4। अब we need one additional axiom to ensure field contains at least two elements। भन्दाखेरि यसलाई फिल्ड एक्जियम पुरा गर्नलाई के हुनु पर्यो? There exist at least one element a equals 0। Real नम्बरमा एउटा के हुनु पर्यो? एउटा सङ्ख्या ए भनेको हुनुपर्छ, त्यो कतिको बराबर हुन्छ? 0को बराबर। सरी सर, यहाँ चाहिँ not equal to 0 है, not equal to 0 एउटा चाहिँ हुनै पर्यो। अनि अर्को छ हाम्रो order axiom. For every x and y, x less than y, less or equal to y, y is less or equal to x implies x equal to y। जस्तै मानव दुईटा सङ्ख्या छ, x भनेको पनि 5 छ, y भनेको पनि के छ? 5। अब कि त x र y चाहिँ, x र y, x भनेको y भन्दा बराबर छ कि सानो छ, y पनि के छ? x भन्दा इक्वल छ अथवा सानो छ भन्दाखेरि यसको अर्थ के लाग्छ? पक्कै पनि y x equal to y नै हुनु पर्यो। जस्तै 5 equal to 5। For every x and y, either x is less or equal to y or y is less or equal to x। जस्तै एउटा सङ्ख्या 2 छ, अर्को सङ्ख्या 3 छ, x र y भन्दाखेरि x is less than y भयो, अथवा x पनि 2 छ र y पनि 2 छ भन्दाखेरि दुईटै बराबर भयो, अथवा x 5 छ र y 3 छ भने x is greater than y भयो। यो चाहिँ यो बाहेक चाहिँ थर्ड चाहिँ यसको विकल्प हुँदैन है। For every x, y and z, x is greater less or equal to y, y is less or equal to z implies x is less or equal to z। मानौ तिनवटा सङ्ख्या छ 2, 3 र 4 भन्दाखेरि x भनेको 2, y भनेको 3, z भनेको 4। अब x भनेको के भयो त? 3 भन्दा सानो भयो, 2 भनेको 3 भन्दा सानो भयो, अनि 3 भनेको 4 भन्दा सानो भयो भन्दाखेरि स्योर के हुन्छ? X is less or equal to z भनेको x पनि के हुन्छ? 4 भन्दा सानै हुन्छ। अथवा x or equal x y z equal to भयो भने यस्तै हुन्छ। For x every x, y and z, if y less than less or equal to z implies x plus y less or equal to x plus z। भन्दाखेरि x y z तिनवटा सङ्ख्या छ, यदि हाम्रो y भनेको z भन्दा कम छ भने x plus y भनेको के हुन्छ? x plus z भन्दा कम हुन्छ, किनकि x x cancel हुन्छ। For every x, y and z, y less than z means x भनेको पोजिटिभ छ मानौ भन्दाखेरि x into y के हुन्छ? त्यो पनि x into z भन्दा सानो हुन्छ। For all x, y and z, if y is less than z, this means x plus y is also less than x plus z। अब open and closed intervals, absolute value, triangle inequality। यो हेरौँ। अब if a and b are real numbers, मानौ a र b real number हो र हामीलाई यो पनि थाहा छ a is less than b।
We write big bracket A and A comma B to denote the set of x for which x is greater or equal to A or x is less or equal to B. अब यदि ए र बी दुईटा रियल नम्बर छ, ए भनेको बी भन्दा सानो छ र यसलाई हामीले चाहिँ कमा दिएर ठुलो ब्राकेटमा लेख्यौँ भने यो एउटा सेट बन्छ। कस्तो सेट? मानव चाहिँ यक्स एउटा चाहिँ सङ्ख्या हो जुन चाहिँ के हुन्छ, यो यक्स कस्तो हुन सक्छ, यक्स भनेको ए को बराबर पनि हुन सक्यो र यो बी को बराबर पनि हुन सक्यो अथवा यक्सको भ्यालु ए र बी को बिचमा पनि हुन सक्यो। भन्दाखेरि यस्तो ब्राकेटमा लेखेको, बिग ब्राकेटमा लेखेको सेटलाई के भनिन्छ? Closed interval. र यसैलाई सानो ब्राकेटमा लेखियो भने के भनिन्छ? Open interval. यसको अर्थ के हो त? ए र बी को बिचमा यदि यक्स पर्यो भने यक्स भनेको ए भन्दा ठुलै हुनुपर्छ र बी भन्दा सानै हुनुपर्छ। कहिले पनि यक्स भनेको ए को बराबर हुँदैन र यक्स भनेको बी को बराबर पनि हुँदैन। जस्तै मानव फर्स्टमा बिग ब्राकेटमा छ, ए भनेको मानव 3 हो, बी भनेको मानव 5 हो। भन्दाखेरि यक्सको भ्यालु 3 देखि 5 सम्म हुन्छ, जे पनि हुन सक्छ, 3, 3.5 अनि यो चाहिँ 5 सम्म हुन सक्छ। अर्को मानव हाम्रो चाहिँ सेट भनेको स्मल ब्राकेटभित्र छ ए र बी। ए मानव चाहिँ हाम्रो 2 हो, बी भनेको मानव 9 हो। भन्दाखेरि यहाँ ए र बी को बिचमा कुनै भ्यालु यक्स छ भने यक्सको भ्यालु 2 को नजिक नजिक हुन्छ। ए भनेको कति हो त? 2 हो, तर ठ्याक्कै 2 को बराबर हुँदैन। र यो 9 हो मानव बी भन्दाखेरि बी भने यक्स भनेको 9 को बराबर पनि हुँदैन, 9 को नजिक नजिक हुन्छ। जस्तै 8.99, 8.999 हुन सक्छ, तर 9 भनेको हुँदैन। यस्तो केसमा यो सानो ब्राकेटमा राखियो भने त्यो सेटलाई के भनिन्छ? Open interval. By the absolute value of x denoted x modulus we mean, मानव एउटा यक्स भनेको रियल नम्बर छ होइन, अनि यसको एब्सोल्युट भ्यालु लियो भने यसलाई हामीले मोडलसभित्र राख्छौँ र यसलाई रिप्रेजेन्ट कसरी गरिन्छ? यो भनेको सेट यक्स हो, यदि यसको भ्यालु कतिको बराबर हुन्छ? यक्सको बराबर। कति बेला? यदि यो greater or equal to 0 छ भने। तर यसको भ्यालु फेरि कति हुन्छ? माइनस यक्सको बराबर। कति बेला? यदि यक्सको भ्यालु के छ? लेस देन 0 छ है। भन्दाखेरि एब्सोल्युट भ्यालु यसरी रिप्रेजेन्ट गरिन्छ। अब एउटा थ्योरम छ, the following are properties of absolute value for all x. मानव यक्स भनेको रियल नम्बर हो, if x not equals 0, यदि 0 को बराबर छैन then यक्सको एब्सोल्युट भ्यालु जहिले पनि के हुन्छ? 0 भन्दा ठुलो हुन्छ। जस्तै यक्स यदि 0 भयो भने यसको एब्सोल्युट भ्यालु पनि कति हुन्छ? 0 नै हुन्छ। अब यसको सेकेन्ड हेरौँ, यक्स इन्टु वाइको एब्सोल्युट भ्यालु भनेको यक्सको एब्सोल्युट भ्यालु र वाइको एब्सोल्युट भ्यालुको मल्टिप्लाई हुन्छ, जहाँ यक्स र वाइ भनेको के हो त? रियल नम्बर हो। अनि माइनस यक्सको absolute value is less or equal to x and that is less or equal to absolute value of x for all x है, यो पनि ट्रु हुन्छ। अब सुप्रिमा र इन्फिमा, यस सुप्स एन्ड इन्फ्स। अब a non-empty set E is said to be bounded above if there exists an m such that for every x belongs to E, x is less or equal to m. मानव एउटा चाहिँ सेट छ नन इम्प्टी। अब अर्को हेरौँ, a non-empty set E is said to be bounded below if there exists an n such that for every x belongs to E, x is Greater or less than n. अब अर्को डेफिनेसन अब हेर। A non-empty set is said to be bounded if there exists m and n such that for every x belongs to E, there are the numbers n is greater or equal to x or and less or equal to m. अनि बाउन्डेड सेट केलाई भनिन्छ? जुन चाहिँ बाउन्डेड एबभ पनि हुन्छ र बाउन्डेड बिलो हुन्छ। भन्दाखेरि 1.5 र 1.6 दुईटै सेटिस्फाई गर्ने सेटलाई के भनिन्छ? बाउन्डेड सेट है। यो सेटलाई के भनिन्छ? बाउन्डेड सेट। जस्तै 2 3 6 मानौ हाम्रो चाहिँ सेट ई छ होइन, भन्दाखेरि चाहिँ हामीले 1 एउटा सङ्ख्या लियौँ, त्यो के भयो त? 2 3 6 भन्दा सानो भयो भन्दाखेरि बाउन्डेड एबभ बिलो भयो। र मानौ एउटा सङ्ख्या 7 छ भन्दाखेरि 2 3 6 त्यो सबैभन्दा त्यो तिनटै भन्दा ठुलो भयो भन्दाखेरि 2 3 6 भनेको के भयो त? बाउन्डेड सेट भयो। It is obvious from the definitions that a set E is bounded if and only if E is bounded above and bounded below. अब बाउन्डेड सेट हामीले कति बेला भन्छौँ कुनै सेट E लाई होइन, जति बेला यो चाहिँ बाउन्डेड एबभ पनि हुन्छ र बाउन्डेड बिलो पनि हुनैपर्छ। अर्थात् बाउन्डेड सेट भनेको के हो त? बाउन्डेड बिलो तलबाट पनि बाउन्ड हुनु पर्यो, बाउन्डेड एबभ माथिबाट पनि बाउन्ड हुनु पर्यो। जस्तै एक्जाम्पल 0 1 भनेको के हो त? बाउन्डेड हो कि नै भन्दाखेरि 10 के हो त? यसको 1 भन्दा ठुलो छ, 10 ले एबभ बाउन्ड छ। र -10 भनेको के हो त? बिलो बाउन्ड भन्दाखेरि 0 र 1 के हो त? बाउन्डेड। एक्जाम्पल 2 0 र इन्फाइनाइट के हो त? इन्फाइनाइट भनेको यहाँ के छ फेरि? सानो ब्राकेटमा छ है। 0 भनेको ठुलो ब्राकेटमा छ, यो चाहिँ सानो ब्राकेटमा छ। यो बाउन्डेड हो कि नै? 0 र इन्फाइनाइट। 0 इन्फाइनाइट के हुन्छ? इन्फाइनाइट भनेको हाम्रो चाहिँ के छ? ओपन इन्टरभलमा छ। 0 भनेको क्लोज्ड इन्टरभलमा छ। 0 क्लोज्ड इन्टरभलमा र इन्फाइनाइट भनेको हाम्रो ओपन इन्टरभलमा के हुन्छ? यो बाउन्डेड सेट हुन्छ कि नै? हुन्छ कि नै भनौँ त?
हुँदैन।
हुँदैन। किन?
इन्फाइनाइट छ नि त, अनि त्यही भएर।
जोरले बोल, जोरले बोल।
इन्फाइनाइट छ त्यही भएर।
इन्फाइनाइट इक्वल टु छ, इक्वल टु इन्फाइनाइट छ। हेर त त्यहाँ ओपन इन्टरभल हो। ओपन इन्टरभलमा मैले के भनेको थिएँ? ए र बी, एबी मानौ एबी मानौ ओपन इन्टरभल छ भने यक्स भनेको कुनै चाहिँ त्यहाँ एलिमेन्ट छ भने x not equal to b, x not equal to a. बीतिर जान, बीसम्म जान खोज्छ तर बीको बराबर छैन। के भयो अलि सोचेर भन है। Minus infinite infinite is neither bounded below nor bounded above. यो चाहिँ फेरि यो पनि के भयो त? बाउन्डेड सेट होइन। अब q belongs, small q belongs to capital Q, q square equal to root 2 is bounded as it is contained in the interval minus 100 and 100. Q भनेको हाम्रो के भयो त? Q square भनेको 2 भन्दा सानो भयो भन्दाखेरि प्लस माइनस 2 भित्र पर्यो, 2 को स्क्वायर रुट कति हुन्छ? यो क्यापिटल Q भन्ने सेट के भयो त? बाउन्डेड बिलो र एबभ भयो। अब m is an upper bound for an non-empty set if x is less or equal to m for all x. Bounded set, above bounded set को upper bounded set, upper bound केलाई भनिन्छ?
कुनै सेटमा रहेको सङ्ख्याको सबभन्दा ठुलो सङ्ख्याको इक्वल हुनु पर्यो अथवा चाहिँ त्यो ठुलो भयो भने त्यसलाई के भनिन्छ? Upper bound. जस्तै 2 3 6 मानौ हाम्रो सेट हो भने 6लाई पनि अप्पर बाउन्ड भन्न सकिन्छ अथवा 6 भन्दा ठुलो जो जे भए पनि त्यसलाई हामीले अप्पर बाउन्ड भन्छौँ। अनि L is least upper bound. Upper bound मध्ये सबभन्दा सानोलाई के भनिन्छ? Least upper bound. जस्तै मानौ हाम्रो चाहिँ 2 3 6 भनेको सेट हो है, भन्दाखेरि अप्पर बाउन्डको डेफिनेसन के हुन्छ? त्यहाँ भएको सङ्ख्यामा सबभन्दा ठुलो, जस्तै 2 3 6 मा चाहिँ सबभन्दा ठुलो के भयो त? 6 नै भयो र 6 पनि अप्पर बाउन्ड हो। अब अर्को पनि अप्पर बाउन्ड हुन सक्छ, 6.1 7 8 9 10 सबै के हो त्यसको लागि अप्पर बाउन्ड हो। तर 6, 6.5 7 8 9 जति पनि छ त्यसमा सबैभन्दा सानो कुन हो त? 6 नै भयो। त्यसकारणले अप्पर बाउन्ड मध्ये सबभन्दा सानोलाई के भनिन्छ? लिस्ट अप्पर बाउन्ड, LUB पनि भनिन्छ है। If M is any upper bound for E and L is less or equal to M, that is of all the upper bounds of E, L is the smallest. मानौ M भनेको एउटा अप्पर बाउन्ड हो, तर एउटा सङ्ख्या चाहिँ L भनेको M सँग बराबर हुन्छ अथवा सानो छ भने यो L लाई के भनिन्छ? Least upper bound. जस्तै मैले एक्जाम्पल दिएको थिएँ 2 3 6 हैन, एउटा सेट मानौ 2 3 6 छ। अब अप्पर बाउन्ड भनेको के हो त? त्यो सेटमा रहेको सबभन्दा लार्जेस्ट नम्बर समेत त्योभन्दा ठुलो सबै के हुन्छ? अप्पर बाउन्ड। भन्दाखेरि त्यो सेटमा रहेको सङ्ख्यामा अप्पर बाउन्ड मध्ये सबभन्दा सानो के भयो त? लिस्ट अप्पर बाउन्ड। भनेको यल यदि यम भन्दा सानो छ अथवा बराबर छ भने यल के भयो त? Least upper bound. यसलाई हामीले L is the least upper bound for E, यसलाई हामीले एलयुबी पनि भन्छौँ, यल इक्वल टु एलयुबिई अथवा एलयु is एसयुपिई पनि भन्छौँ। किनकि यो भनेको यल भनेको के हो त? सङ्ख्या त्यहाँ सेटमा रहेको सबभन्दा ठुलो सङ्ख्याको कि त बराबर छ कि त जस्ट इक्वल छ। Where SUP is an abbreviation of Latin supremum, यसलाई सुप्रिमम पनि भनिन्छ अथवा लिस्ट अप्पर बाउन्ड पनि भनिन्छ। जस्तै 10 is the upper bound of 369 हैन, 369 एउटा सेट छ, 10 भयो के भयो त? त्यसको अप्पर बाउन्ड भयो। 23 is also upper bound for 369 होइन, 23 पनि भयो। तर 369 मध्ये।